अहिलेसम्मको अध्ययनहरू हेर्ने बेलामा चाहिँ गर्भवती महिलाबाट गर्भवती भएरै बच्चा जन्मिने बेलामा गर्भावस्थामा रहेर बच्चाको पेटमा वा आमाको पेटमा वा बच्चा जन्मिने बेलामा चाहिँ नवजात शिशुहरूमा चाहिँ कोरोना भाइरस आमाबाट सरेको चाहिँ देखिएको छैन, एकदमै न्यून मात्रामा छ। र त्यसले गर्दा चाहिँ अहिलेसम्मको हाम्रो सामान्य मान्ने हामीले सिद्धान्त के हो भनेपछि गर्भवती आमाको पेटमा गर्भवती आमा नै कोरोना सङ्क्रमित भएर नवजात शिशुमा चाहिँ कोरोनाको सङ्क्रमण सर्दैन। गर्भवती महिला भन्ने बित्तिकै कुनै पनि गर्भवती महिला भन्ने बित्तिकै रोगसँग लड्ने प्रतिरोध क्षमता जुन हुन्छ त्यो चाहिँ अलिकति कमै हुन्छ होइन। सो उहाँहरूलाई इन्फेक्सन भयो भने चाहिँ अलिकति बढी च्याप्ने सम्भावना त रहिरहन्छ, तर त्यसले गर्दा चाहिँ उहाँहरूले सामान्य हामी जुन सामान्य मानिसहरू छौँ त्यो अनुसारकै नै उहाँहरूले आफूलाई रोगबाट जोगाउन सक्नुभयो भने चाहिँ त्यतिले नै अहिले उहाँहरूलाई जोगाउनलाई पुग्छ। अब एक त रोगै नौलो भयो होइन, हामीले पनि विभिन्न देशहरूमा विदेशहरूमा भएको अध्ययनहरू नै हेर्ने हो। अहिलेसम्ममा चाहिँ हाम्रोमा चाहिँ हामीले के हाम्रो जस्तो मुलुकहरूलाई बनाइएको गाइडलाइनमा के छ भनेपछि बच्चालाई र आमालाई छुट्टै राख्ने हो। आमा सङ्क्रमित हुँदैमा चाहिँ नवजात शिशुलाई चाहिँ आमाबाट छुट्याइँदैन, आमासँग नै राखिन्छ। आमालाई दिनुपर्ने पटक पटक दिनुपर्ने दुध खान दिइन्छ नै होइन। र त्यो बाहेक चाहिँ आमा थप सङ्क्रमण आमालाई नै हामीले आइसोलेसनमा राखेर थप अरू इन्फेक्सन हुन नदिने हो। तर नवजात शिशुलाई चाहिँ आमाबाट छुट्याएर बेग्लै राख्नुपर्छ भन्ने चाहिँ छैन। गाह्रो छ, अब यो पक्कै पनि गाह्रो छ तपाईँले भने जस्तो। तर अब हामी यहाँ दुईवटा कुरा गर्दैछौँ। एउटा चाहिँ नवजात शिशु भनेको चाहिँ जुन आमासँगै बस्नुपर्ने हुन्छ, आमाकै दुध खाएर बस्नुपर्ने हुन्छ भने बालबालिकाहरू जुन 5 वर्ष माथिका हुन्छ नि उहाँहरूलाई चाहिँ आमासँग छुट्टै राख्न सकिने पनि केही अवस्थाहरू त हुन्छ। तर नवजात शिशुहरूको हकमा जुन म कुरा गर्दैछु त्यसमा चाहिँ आमासँग नै राख्ने हो, आमालाई दुध खान दिने हो। र अहिलेसम्मको अध्ययनहरूले हेर्दा चाहिँ अब पहिला त थिएन बालबालिकाहरूमा, अहिलेको यो न्यू भेरिएन्टहरूले चाहिँ बालबालिकाहरूलाई असर देखाइरहेको छ। तर अझै पनि गर्भवती भएकै कारणले अथवा डेलिभरी भएकै कारणले नवजात शिशुलाई सचेत त रहनुपर्छ, तर गम्भीर बनाएर गाह्रो बनाएर चाँडै मृत्यु हुने अथवा चाँडै सङ्क्रमण हुने चाहिँ नवजात शिशुहरूमा चाहिँ अहिलेसम्म देखिएको छैन, कम छ।
पछिल्लो समय प्रसुति गृहमा गर्भवती महिला जो कोरोनाबाट प्रभावित भएर आएछ, त्यो कुनै तथ्याङ्क छ?
अब हामीले विगत यो एक वर्षदेखिको हेऱ्यौँ भने हामीले करिब करिब 200वटा जति हामीले डेलिभरी गराइसकेका छौँ होइन कोरोना सङ्क्रमितको। यसमा चाहिँ हामीले सुरुमा चाहिँ कोरोना सङ्क्रमित आमाको बच्चा डेलिभरी हुने बित्तिकै 24 घन्टाभित्र बच्चाको पनि PCR गर्ने गरेका थियौँ। त्यसमा चाहिँ एकदम न्यून मात्रामा नवजात शिशुमा सरेको देखियो, बाँकीमा चाहिँ देखिएन होइन। सो त्यही कारणले पनि हामीले अहिले बच्चालाई आमासँग नै राख्ने दिने गरेका छौँ। र त्योभन्दा बढी चाहिँ अब यहाँ 2 वर्षभन्दा माथिको बच्चाहरू भन्दा कम बच्चाहरू भन्दा उमेरभन्दा कम उमेरको बच्चाहरू हेर्ने गरिन्छ होइन। तिनीहरूमा चाहिँ अहिले सङ्क्रमण त्यति भएको चाहिँ हाम्रो अस्पतालमा चाहिँ देखिएको छैन। गर्भवती महिलाले चाहिँ के विचार पुऱ्याउनु पऱ्यो भने चाहिँ आफू गर्भवती हुने बित्तिकै गर्भवती भइसकेपछि चाहिँ कहिलेकाहीँ अबोर्सन हुन सक्ने अवस्थाहरू पनि देखिएको छ होइन। केही अध्ययनहरूले चाहिँ गर्भवती महिलालाई कोरोना सङ्क्रमण भएमा चाहिँ अबोर्सन हुन सक्ने देखाएको छ। र त्यसलाई बच्ने भनेको चाहिँ हामी जुन तरिकाले बस्ने हो त्यही तरिकाले नै हो होइन। अब गर्भवती महिलालाई अब घरकै विवाह त हो, घरकै भोज त हो, घरकै मान्छे हो भनेर पनि बाहिर गइहाल्ने जुन प्रचलन छ त्यसलाई चाहिँ गर्भवती महिलाहरूले त्यस रूपमा लिनु हुँदैन होइन। स्ट्रिक्टली आफू जतिसम्म आफूलाई जोगाउन सकिन्छ भिडभाडबाट जोगाउनै पर्ने हुन्छ, नचाहिने ठाउँमा जानै हुँदैन होइन। जानै परेमा अत्यन्त जरुरी भएमा पनि मास्क र सेनिटाइजरको उचित प्रयोग गर्नुपर्छ। र अस्पताल पनि चिकित्सकसँग एकदम नियमित कसरी कम अस्पताल धाएर बढी सुरक्षित रहन सकिन्छ, चिकित्सकसँग नियमित सम्पर्कमा रहनु पर्यो होइन। नियमित सम्पर्कमा रहने भन्दैमा धेरैचोटि अस्पताल जाने होइन, किन अस्पताल भन्ने पनि भिडभाड हुने ठाउँ हो, त्यहाँ कोरोना सङ्क्रमितहरू पनि आउन सक्छन् होइन। सो अब चिकित्सकले बोलाएको मापदण्डहरू ठ्याक्क फलो गर्नु पर्यो र आफूलाई सुरक्षित हुन सक्ने सेनिटाइजर, मास्क र डिस्टेन्सिङ नै गर्भवती महिलाको लागि पनि अहिले बच्ने त्यही नै उपाय हो भने बालबालिकाहरूको हकमा चाहिँ अब नेपाल सरकारले अहिले जसरी स्कुल नै नचलाउने भन्ने छ त्यो एकदम स्वागतयोग्य छ होइन। त्यो बाहेक चाहिँ अब बच्चाहरू आमा बाबासँग पसलमा गइहाल्ने केही सामान किन्नु पर्यो भने होइन, अथवा बाहिर खेल्न जाँदा पनि कुन वातावरणमा खेल्न गइरहेछ होइन, अनि अरू उसको साथीहरू चाहिँ आफ्नो घरमा कतिको सुरक्षित छन् त्यस्तो पहिचान गर्नुपर्ने। बच्चाहरूलाई बाबा आमाले घरभित्रकै एक्टिभिटिजहरूमा बढी बोलाउनु पर्यो बाहिर लैजानुभन्दा होइन। अब विवाहहरू अथवा खेल्ने ग्राउन्डहरूमा लगिन्छ भने त्यो कतिको सुरक्षित छ त्यो सबै आकलन गरेर नै बच्चा र गर्भवती आमालाई चाहिँ अहिले जोगाउन सकिन्छ सङ्क्रमणबाट।
पछिल्लो समय फैलिएका यी नयाँ भाइरसहरू प्रसुति गृहभित्र गर्भवती महिलाहरूलाई देखिएको कुनै आँकडा छ?
हामीले चाहिँ हामी कहीँ देखिएको गर्भवती महिलाहरूको भेरिएन्ट टेस्ट गरेका छैनौँ होइन। अहिले हामीले सबैलाई कोभिड पोजिटिभ मात्रै भनेर राखेका छौँ र नयाँ भेरिएन्टहरू चाहिँ यहाँ आएको बिरामीमा चाहिँ चेक गरिएको छैन। दोस्रो लहरको कोरोनाको बिरामी चाहिँ सायद गर्भवती महिलाहरू जुन अनुपातमा बढ्नुपर्ने हो त्यो अझै बढेको छैन। विगतमा यो लास्ट 1-2 महिनामा त एकदम न्यून थियो भने अहिले एक हप्तादेखि चाहिँ दैनिक रूपमा 3जना 4जना चाहिँ पोजिटिभ आइराख्नु भएको छ होइन। त्यसमा चाहिँ अब हामीले अहिलेसम्म कम्प्लिकेटेड कुनै पनि हुनुभएको छैन। अपरेसन गर्नुपर्नेको अपरेसन गर्ने, सुत्केरी गराउनु पर्नेको सुत्केरी गराउने अथवा गर्भवतीसँग रिलेटेड कुनै कम्प्लिकेसन्स त्यही हो भने हामीले ह्यान्डल गरेर उहाँहरूलाई घर पठाइसकेको अवस्था छ। अहिलेसम्म हामी कहाँ आउनुभएकोमा चाहिँ कम्प्लिकेसन्स भएको भेटेको छैनौँ हामीले। यस्तो छ, यसमा चाहिँ अब PCR हामीले चाहिँ नेपाल सरकारको अस्पताल भएको हुनाले स्ट्रिक्टली PCR को कोलाई चेक गर्ने भन्ने चाहिँ नेपाल सरकारको स्पष्ट जुन धारणा छ त्यसैमा टेकेर गरेका छौँ।
पोजिटिभ
त्यसले त्यो भनेको चाहिँ बिरामीलाई कुनै लक्षण नदेखिएसम्म चाहिँ हामी PCR test गर्दैनौँ होइन। सो त्यही भएर लक्षण देखिएका बिरामी हामी कहाँ दैनिक 3जना 5जना 7जना आउनुहुन्छ भने हामीले सबैको टेस्ट गर्दा 2जना भनौँ न 20-30देखि 40% चाहिँ हाम्रो पोजिटिभ छ। तब हाम्रोमा आउने चाहिँ धेरै केसेसहरू चाहिँ जुन बाहिरको अस्पतालहरू, जुन प्राइभेट हस्पिटलहरू अथवा अरू हस्पिटलहरू जहाँ चाहिँ धेरै बिरामीको टेस्ट गरिन्छ त्यहाँबाट पोजिटिभ भएका आउने क्रम चाहिँ जारी छ। र हाम्रोमा चाहिँ हामीले चाहिँ हाम्रो तपाईँको एडमिसन दिनमा 100जना हुन्छ होइन, दिनमा 40देखि 50वटा डेलिभरी हुन्छ भने यदि कसैमा पनि लक्षण देखिएको छैन भने चाहिँ हामीले PCR गराउँदैनौँ।
कोरोना सङ्क्रमित र सामान्य सङ्क्रमितको डेलिभरी गराउँदाखेरि केही कम्प्लिकेसन, जटिलता केही उत्पन्न भएको छ कोरोना?
भएको छैन। अहिले हामी चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूले चाहिँ हाम्रो आफ्नो सेफ्टीलाई चाहिने सम्पूर्ण सामग्रीहरू प्रयोग गरेर डेलिभरी गराउँछौँ होइन। र हामीले जब त्यो आफूले प्रयोग गरिसकेपछि चाहिँ हामीलाई त्यो बिरामी कोरोना सङ्क्रमित हो वा होइन भन्ने कुराले फरक पार्दैन, हाम्रो उपचार गर्ने क्रममा फरक पार्दैन र कोरोना सङ्क्रमित भएकै कारणले थप कम्प्लिकेसन्सहरू आउनुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएको छैन।